ओके, नमस्ते सम्पूर्णमा, 안녕하세요। म फेरि हजुरको साथमा यो च्याप्टर 30 को पार्ट 2 लिएर उपस्थित भएको छु। हाम्रो चाहिँ यहीँदेखिबाट सुरु थियो हैन। ल हामी अब सरस्वती अगाडि जाउँ। जस्तै हाम्रो यहाँ आज चाहिँ हामी शब्द 2 बाट सुरु गर्छौँ। जस्तै हाल्यु फाल्यान अहुई भन्ने छ। हाल्यु भने कोरियन लहर, कोरियन लहर भन्छौँ हो। हाल्यु भनेको कोरियन लहर। अब त्यो कोरियन लहर भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि ड्रामाहरू भयो, फिल्महरू भयो, केही कुराहरू जस्तै अब मेकअपको सामान, कपडाहरूदेखि यी सबै अब त्यो कोरियन मानिसहरूले मात्रै मन नपराइकन अरू देशका मानिसहरूले पनि मन पराउने कुराहरू भनेको त्यो हाल्युभित्र पर्छन् है। त्यही हाल्यु कोरियन लहर फाल्यान भनेको सम्बन्धित, सम्बन्धित शब्द। यो हाल्यु सम्बन्धितको केही शब्दहरू छ। खेपाप भनेको के पाप हैन, के पाप भइहाल्यो। के थेन्सु भनेको के डान्स। त्यसै गरी खे थुरामा भनेको ड्रामा। जस्तै पहिला चाहिँ यो थारेस ओन खुदे भन्ने एउटा एकदम चलेको ड्रामा हो पहिला कोरियाको। अनि त्यो चाहिँ अब कोरियनले मात्रै नहेरिकन अरू देशका मानिसहरूले पनि हेर्न थाले। अरू देशको जुन त्यो मायाहरू पनि पाए, कि लोकप्रियता पनि पाए कोरियनहरूले। सबभन्दा पहिला चलेको ड्रामा भनेको यो थारेस ओन खुदे भन्ने, जस्तै चन्द्रमाबाट झरेर आएकी उनी भन्ने होइन भन्ने खालका जुन त्यो ड्रामाहरू चलेको थियो, के ड्रामाहरू। त्यसै गरी खे फुडहरू पनि अब हालिउभित्र पर्न थाले। त्यसै गरी ब्युटीका सामानहरू पनि भयो, मेकअपको सामानहरू। यो मेकअपका सामानहरू, त्यो खानाहरू चाहिँ अब कसरी चाहिँ प्रख्यात भयो, कसरी चाहिँ हालिउभित्र पर्यो भन्दाखेरि यो केपप र त्यो ड्रामाले गर्दाखेरि नै यो खानाहरू चलेको, जुन मेकअपको सामानहरू चलेको, यो कपडा चलेको। जस्तो त्यो केपप र त्यो ड्रामामा चाहिँ अब त्यो जस्तै अब नायक नायिका होइन, कलाकारहरूले जुन त्यो लगाएका त्यो जुन त्यो फेसनहरू जुन त्यो ड्रामामा देख्न थाले, अनि त्यो ड्रामामा देखिसकेपछि अरू देशका मान्छेले ओहो यो कपडा त कस्तो राम्रो होइन, उहाँले गरेको जुन त्यो मेकअप चाहिँ कस्तो राम्रो भनेर जुन ड्रामामा जुन त्यो केपपमा देखेको आधारमा उनीहरूले त्यो कपडा मेकअपको सामानहरू पनि मन पराउन थाले। अनि त्यस्तै जुन त्यो नकल गर्न थाले, मन पराउन थाले। अनि त्यसले गर्दाखेरि कोरियाको जुन त्यो मेकअपको सामान, कपडाहरूदेखि लिएर जुन त्यो खानाहरूदेखि लिएर होइन सबै कुराहरू अनि त्यसरी चाहिँ प्रख्यात हुँदै गयो, अरू देशको मान्छेहरूले पनि मन पराउन थालेको हो है। मेन भूमिका भनेको त्यो ड्रामा केपपको भूमिका हो। र अर्को के वेबटुन भन्छ। के वेबटुन भनेको जुन त्यो के वेबटुन जुन त्यो पढ्ने कार्टुन हो है यो। अब त्यो हेर्ने कार्टुन चाहिँ नभन्नुहोस्, मटु पातु जस्तो चाहिँ होइन यो। यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ पढ्ने कार्टुन होइन। अब त्यहाँ एउटा केही अब फोटो सहित त्यहाँ एउटा केही एउटा सायरी जस्तो यहाँ लेखिएको हुन्छ, अनि उसले के भन्यो, उसले के भन्यो भनेर जुन त्यो पढ्ने एउटा के वेबटुन हो। त्यसै गरी के एनुङ भनेको कोरियाको एउटा अलिकति रोमान्स खालको, रोचक खालको होइन। त्यसै गरी अर्को के यो फासु, फासु भनेको चाहिँ यो कलाकार, फासु गायक भन्छौँ हामीले, फासु। ल आइडल भनेको आइडल भइहाल्यो, फेउ भनेको कलाकार। त्यसै गरी इन्गिरुल कुल्था भनेको लोकप्रियता कमाउनु, लोकप्रियता कमाउनु, जस्तै माया कमाउनु क्या, माया पाउनु पनि भन्छ है, लोकप्रियता तान्नु, आफूतिर तान्नु। त्यसै गरी अर्को यङरुल छुदा भनेको प्रभाव दिनु अथवा प्रभाव हुनु। जस्तै अब तपाईँको कुनै पनि कन्सर्टहरूमा चाहिँ अब एउटा कलाकार थियो भने त्यो कलाकारलाई नै सबैले अब त्यहाँ माया गरिरहेको हुन्छ, उसलाई मात्रै अब त्यहाँ चाहिँ उसैप्रति मात्रै त्यहाँ ध्यान केन्द्रित गरिरहेको हुन्छ, भनेको माया उसले मात्रै कमाइरहेको हुन्छ। अब जस्तै त्यहाँ कुनै पनि कन्सर्टमा अब उसको ठाउँमा अरू दुई चारवटा कलाकारहरू पनि गयो भने जुन अरूलाई पनि मन पर्ने थोरै होला, अर्कोलाई मन पर्ने थोरै होला भनिसकेपछि प्रभाव त उसलाई पार्यो नि त। भनेपछि एङ्गाङ्गुल छुँदा भनेको प्रभाव पार्नु भनेको अलिकति थोरै यता बाँड्यो यता बाँड्यो भनेपछि सबैतिर बाँड्यो भनेपछि त्यो के रहेछ त, उसलाई प्रभाव पर्यो, असर पर्यो नि त। अब जस्तै मेरो एउटा चाहिँ मासु पसल थियो, त्यो मासु पसल छेउमा अर्कोले फेरि एउटा मासु पसल खोलिदियो मानौ इक्जाम्पलको लागि भने, अब असर त मलाई पर्यो नि त, केही मेरो ग्राहकहरू त दुई चारजना त्यहाँ पनि जाने भयो भनेपछि असर त प्रभाव त मलाई पनि पर्यो, प्रभाव मलाई पर्ने हो नि त होइन। हो त्यस्तै जुन त्यो प्रभाव पर्नु। ल तारा खुदा भनेको जुन सँगसँगै नाच्नु, अर्को तारा खुरिदा भनेको सँगसँगै गाउनु, खासा भनेको गीतको जुन त्यो लिरिक्सहरू भइहाल्यो, थान्छे भनेको समूह। ओके ल यो सक्छौ। यहाँ के छ भने खुरिमुल फोगो अल्माजुन गसुल, त्यो चित्रलाई हेरेर मिल्ने कुरालाई चाहिँ खोल्दा छानेर थेवारुल वानसङ आशय संवादलाई चाहिँ पुरा गर्नुहोस्। जस्तै अब खेफा भयो, के वेबटुन भयो, खासु भयो, त्यस्तै गरी अर्को ड्रामा। ल अब हेरौँ, हिउँदे फोनुरो मानहरुल फायो। यो मानवा भनेको नि कार्टुन, मानवा भने नि के रहेछ, कार्टुन। तपाईँले मोबाइल फोनबाट के कार्टुनहरू हेरिरहनु भएको छ भन्दाखेरि हजुर अँ हो त। अब उसले चाहिँ के हेरिरहेको छ भन्दाखेरि के वेबटुन, के वेबटुनुल पोगो इसयो। के वेबटुनलाई चाहिँ जुन त्यो हेरेर जुन त्यो पढ्ने जुन त्यो कार्टुनलाई चाहिँ म हेरिरहेको छु, कसले के भन्छ भनेर जुन त्यो न्युज जस्तो हुन्छ है यो। त्यसै गरी दोस्रो नम्बरमा नोरेरुल छोआयो अरे, सङ्गीत मन पराउनुहुन्छ भन्दाखेरि हजुर हो त मन पराउँछु। अब सङ्गीत मन पराउनुहुन्छ भनिसकेपछि उसले के भन्यो, हजुर मन पराउँछु त भनिसकेपछि अब हाम्रो यहाँ के छ, केपाप भनेको छ। अब हामीले के भन्नु पर्यो, खेफाप, खेफापुल छोआयो, खेफापुल छोआयो भन्नुहोस्। त्यसै गरी अर्को 3 नम्बरमा छिकुम मल फायो भनेको अहिले चाहिँ के हेर्दै हुनुहुन्छ, अहिले चाहिँ के हेर्दै हुनुहुन्छ होला। अब थारेछ वन खुदे भनेको छ, ड्रामा हेर्दैछ उसले। अब खे थुरामाहरू खुवायो। त्यसै गरी अर्को 4 नम्बरमा छोआनु बेलुका इसयो। अब के भन्नु पर्यो, खासु, खासुगा इसयो भन्दाखेरि छन् मलाई चाहिँ यो खिमसन्चे, खिमसन्चे भन्ने जुन त्यो कलाकारको नाम हो है, खिमसन्चेलाई चाहिँ मन पराउँछु। हजुर मलाई चाहिँ जुन त्यो खिमसन्चे भन्ने कलाकार चाहिँ मनपर्छ अथवा मन पराउँछु। ओके ल, अब यसमा चाहिँ हाम्रो गी सुइप्ता र गी अरेप्ता भन्ने छ। अब यसलाई यहाँ लेखौँ, गी सुइप्ता र अरेप्ता। ल भिएसटी प्लस गी सुइप्ता र अर्को गी अर्यप्ता, अरेप्ता। यसको चाहिँ धातु प्लस न सजिलो छ, त्यहाँ अन्त छ नि छँदैछ। यसको चाहिँ न सजिलो छ अथवा सजिलो हुन्छ भन्दा पनि हुन्छ, सजिलो हुन्छ। अनि अर्को चाहिँ न गाह्रो छ अथवा हुन्छ, न गाह्रो हुन्छ अथवा न गाह्रो छ। कुनै पनि कार्यहरू गर्न तपाईँलाई गाह्रो अथवा सजिलो हैन, अब कुनै पनि कार्यहरू यदि सजिलो छ, सजिलो लाग्छ भने तपाईँले गी सुइप्ताको प्रयोग गर्न सकिन्छ। अनि केही कार्यहरू तपाईँलाई गर्न चाहिँ अब गाह्रो छ, गाह्रो लाग्छ भने चाहिँ तपाईँले यसरी गी अरेप्ताको प्रयोग गर्न सकिन्छ है। जस्तै अब पुरा यसको परिभाषा लेख्नुहोस्। क्रियापद धातुसँग लागेर आउँदा कुनै पनि काम कार्य, काम अथवा कार्य आफूलाई कस्तो लाग्छ वा यदि सजिलो लाग्छ भने वा मन पर्छ भने भिएसटी सँग गी सुइप्ताको प्रयोग गरिन्छ। जस्तै अब क्रियापद धातुसँग चाहिँ तपाईँको कुनै पनि यो गिसुइप्ता र अरेप्ता भन्ने लागेर आउँदाखेरि चाहिँ कुनै पनि काम अथवा कार्य आफूलाई कस्तो लाग्छ वा यदि कुनै पनि कार्यहरू चाहिँ यदि तपाईँलाई सजिलो लाग्छ अथवा मन पर्छ भने त्यति बेलामा भिएसटीसँग हामीले के लगाउँछौँ, गिसुइप्ताको प्रयोग गर्छौँ। र यदि गाह्रो लाग्छ वा मन पर्दैन भने भिएसटी सँग गी अरेप्ताको प्रयोग गरिन्छ र यो सधैँ भर्बसँग लाग्छ र कुनै पनि फाचिम हेरिँदैन है। ल यति सार्नुहोस् त पहिला, कुनै पनि फाचिमहरू हेरिँदैन भयो। ल कुनै पनि फाचिम हेरिँदैन। र अनि अर्को एउटा के नोट गर्नुहोस् यसमा भने, अर्को एउटा यो भिएसटी सँग गी सुइप्ता र गी अरेप्ता को सट्टामा नुनगसीको पनि प्रयोग गर्न सकिन्छ। नुनगसी छोत्था, नुनगसी हामीले छोत्था भन्ने त थाहा छ नि, ने कुरा राम्रो लाग्छ भन्ने पनि हामीले प्रयोग गर्न सकिन्छ। मतलब भनेको मतलब यो उस्तै उस्तै हुने यो नामहरू। नुनगसी छोत्था, ने कुरा राम्रो लाग्छ अथवा ने कुरा मन पर्दैन हैन, ने कुरा गाह्रो लाग्छ भन्नु पनि एउटा यो उस्तै उस्तै हुन है। नुनगसीको पनि प्रयोग गर्न सकिन्छ यो गीको ठाउँमा। छोत्था, ने कुरा मनपर्छ। ल अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यो गी सुइप्ता गी अरेप्ता भन्छौँ नि हामीले, यो गी लगाइसकेपछि पछाडि चाहिँ एउटा एडजेक्टिभ आउनै पर्छ। जस्तै गी सुइप्ता गी अरेप्ता, अरेप्ता भनेको पनि एडजेक्टिभ हो, सुइप्ता भनेको पनि एडजेक्टिभ हो। र अनि यो छोत्था, छोत्था भनेको पनि के हो त? एडजेक्टिभ हो हैन। हो भनेको मतलब यो गी लगाइसकेपछि पछाडि एडजेक्टिभ आउनुपर्छ भन्नुहोस्। भिएसटी सँग गी लागेपछि एडजेक्टिभ आउँछ। ल कुनै पनि क्रियापद धातुसँग लगाउनु पर्यो है। जस्तै सेगा मलाई चाहिँ आछिमे इल्चिक इरनादाबाट इरनागी, मलाई चाहिँ बिहान चाँडै उठ्ने कुरा चाहिँ के लाग्छ? गाह्रो लाग्छ। अरेप्ताबाट अर्य भयो, गाह्रो लाग्छ अथवा गाह्रो हुनु हैन, नु हुन्छ भन्नु पनि भयो अथवा गाह्रो लाग्छ। त्यस्तै गरी अब कसै कसैलाई चाहिँ कोरियन भाषा पढ्न एकदम सजिलो लाग्छ, कोरियन भाषा पढ्न एकदम सजिलो छ भन्दाखेरि हामीले के भन्छौँ? हानगुगअरु खुङ्बु हागी, कोरियन भाषा अध्ययन गर्ने कुरा भन्दा पनि भयो अथवा खुङ्बु हागी सजिलो। ल सुइप्ताबाट सुइवायो, कोरियन भाषा अध्ययन गर्ने कुरा के छ? सजिलो छ। हो यसरी भन्न सकिने भयो। जस्तै अब हरेक दिन चाहिँ तपाईँलाई राति काम गर्न चाहिँ के हुन्छ? गाह्रो हुन्छ नि। अरेप्ता मेइल यागानुल आगी, हरेक दिन नाइट ड्युटी गर्न चाहिँ अर्य भयो भनेको तपाईँलाई कुन काम के गर्न चाहिँ कस्तो लाग्छ, सजिलो लाग्छ वा गाह्रो लाग्छ भन्ने विषयमा बोल्दाखेरि हामीले यो गी अरेप्ता गी सुइप्ताको प्रयोग गर्न सकिन्छ। र अनि अर्को त्यसकै सट्टामा चाहिँ हामीले नुनगसीको पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। ल अब हामी बुकमा पनि जाउँ, बुकबाट पनि हामी बुझ्न सक्छौँ। जस्तै यहाँ बुकमा के के कुराहरू उल्लेख गरेको छ भन्दाखेरि, जस्तै उदाहरणमा वलसेगा सान सिबुल, जुन मासिक भाडा चाहिँ अलिकति सस्तो भएको जुन त्यो घरलाई चाहिँ खुवागी हर्यो भयो, खोज्न चाहिँ गाह्रो हुन्छ। त्यसै गरी मान्दुल्की सुइनुन भनेको बनाउन एकदम सजिलो हुने उम्सिकी म हो, बनाउन एकदम सजिलो हुने जुन त्यो खाना चाहिँ के हो। त्यसै गरी अर्को हानगुगरो मुन्जा भनेको कोरियन भाषाबाट जुन त्यो मुन्जा रुल अथवा मुन्जा मेसेज रुल भनेको म्यासेज पठाउने कुरा चाहिँ फोनेगी अरे भनेको पठाउन चाहिँ अलिकति गाह्रो हुन्छ। जस्तै अब हामीलाई कोरियन भाषाबाट चाहिँ टाइपिङ गरेर पठाउन अलिकति सजिलो हुन्छ नि त होइन, गाह्रो हुन्छ नि त होइन। जस्तै अब हामीले जुन त्यो प्रयोग गर्ने अब इङ्ग्लिसबाट हामी टाइपिङ एकदम फास्ट गर्न सक्छौँ, सजिलो हुन्छ, तर कोरियनबाट चाहिँ हामीलाई अलिकति के हुन्छ, गाह्रो हुन्छ होइन। म त त्यो टाइपिङ गर्दा गर्दा नै सजिलो लाग्न थाल्छ। ल अनि अर्को चाहिँ हाम्रो यहाँ के भन्दैछ भने हामीले अघि के भन्यौँ भने यो गीको ठाउँमा चाहिँ यसरी नुन गसीको पनि प्रयोग गर्न सकिन्छ, परिवर्तन गरेर प्रयोग गर्न सकिन्छ। म्यङजरी नुन खिचा फेरोल एमे हागी अरे यो चाड पर्वमा चाहिँ जुन त्यो ट्रेनको टिकटलाई चाहिँ बुकिङ गर्ने कुरा चाहिँ के हुन्छ त, गाह्रो हुन्छ। त्यसलाई चाहिँ म्यङजरे खिचा फेरोल एमे हानुन गसी ए, यो गीको ठाउँमा हामीले नुन गसीको पनि प्रयोग गरेर भन्न सक्छौँ, एउटै हो है। त्यसै गरी अब नुन गसी हामीले छोथा भनेको पनि पढ्यौँ होइन, गी छोथा भनेको पनि प्रयोग गर्न सकिन्छ। यी खोङ्गो नुन सान्से घागी छोवायो, यो पार्कमा चाहिँ हिँडडुल गर्न चाहिँ एकदम राम्रो छ। यी ओसुन इप्की फ्यानेयो, यो कपडा लगाउन चाहिँ एकदमै सजिलो छ। ल भनेपछि यो छोताको पनि प्रयोग गर्न सकिने रहेछ अरेप्ता होइन। त्यस्तै गरी अर्को स्वेप्ताको सट्टामा। ल त्यस्तै गरी अब यहाँ हेरौँ, फोगी वा खाची उदाहरणसँग जस्तै वाक्यलाई पुरा गर्नुहोस्। फोगी उदाहरणमा इरनादा हिमदुल्ला भन्ने छ, उसले के भन्यो अब आछिमे इरनागी हिमदु रह्यो, बिहान उठ्न चाहिँ के हुन्छ, गाह्रो हुन्छ। त्यसै गरी तारा फुरुदा अर्यप्ता, अब तपाईँले के भन्नु पर्यो यी नोरे नुन, अब हामीले यसलाई यहाँ लगेर भर्नुहोस् यसरी तारा फुरुगी, तारा फुरुगी अरे भयो, अरे भयो। त्यसै गरी यी छुमुन भनेको यो नाच चाहिँ अब तारा छुँदा अर्को स्वेप्ता, यो नाच चाहिँ अब सँगसँगै नाच्न चाहिँ के छ, सजिलो छ। अब नाच्न त हामी सँगसँगै नाच्न त सक्छौँ नि, सजिलो छ हुँदैन, अब गाउन पो अलिकति गाह्रो हुन्छ त्यो गीतहरू गाउन। अब सँगसँगै नाच्न तारा छुँदाबाट तारा छुगी, तारा छुगी स्वीप्ताबाट सुई भयो। सँगसँगै जुन नाच्न चाहिँ के सजिलो हुन्छ अथवा सजिलो छ। उन्जन आधा गाडी चलाउनु, अरेप्ता गाह्रो हुनु। अब पानी आएको कारणले गर्दाखेरि उन्जन आगी, उन्जन आगी अरे भयो। अब पानी आएपछि के होला त, गाह्रो हुन्छ नि त होइन गाडी चलाउन, चिप्लो हुन्छ बाटोहरू। छुलगुन आधा फ्यान आधा, अब छिबी खातावा छ, घर चाहिँ एकदम नजिकै भएर चाहिँ अब प्रस्थान गर्न काममा जान आउन चाहिँ अब के हुन्छ त, सजिलो हुन्छ नि त। अब छुलगुन आगी, छुलगुन आगी फ्यान आधा भएर फ्यान हो, फ्यान हो, एकैछिन है। त्यस्तै गरी अनि अर्को ल अगाडि जाउँ, अब यो हामी सक्छौँ। त्यसै गरी एउटा मान्नादा तारा फुरुदा, अर्को छिबुल खुवादा र अनि अर्को त्यस्तै गरी छ फेरो सादा, जुन त्यो टिकटहरू किन्नु। यहाँ मिल्ने कुरा छानेर पुरा गर्नुहोस् भनेको छ। उदाहरणमा हेरौँ त एकचोटि। जस्तै यहाँ गाले के भन्दैछ भने यो जुन फोङ सिरुल छाजु खुवायो, आज भोलि चाहिँ फोङजीलाई प्राय भेट्नुहुन्छ। छाजु भनेको प्राय, अब फोदा भनेको हेर्नु देख्नु भेट्नु होइन, प्राय भेट्नुहुन्छ भन्दाखेरि अनि हो होइन नाइ फोङ सिगा फापा छ, फोङजी चाहिँ एकदम व्यस्त हुनु भएर मान्नागी अरे भयो, भेट्न चाहिँ के छ त एकदमै गाह्रो छ। भनेपछि यहाँ मान्नादा अरेप्ताबाट चाहिँ हामीले के भनेको छ त यहाँ मान्नागी अरे भयो। अब यसलाई प्रयोग गर्यौँ। अब हामीले एक नम्बरमा जस्तै निच्छानन्सी मुसुन नोइरुल छुवायो, निच्छानन्जी तपाईँ चाहिँ कस्तो सङ्गीतलाई मन पराउनुहुन्छ अरे। अब यो यरुम फार्म भनेको जुन त्यो यरुम फार्मको रातको चाहिँ जुन त्यो गीतलाई चाहिँ छोआयो हो, त्यो यरुम फार्म नाम गरेको गीतलाई चाहिँ म मन पराउँछु। त्यसको खासादो छोको, त्यसको गीतको लिरिक्सहरू पनि एकदमै राम्रो छ। र अनि अर्को के भन्नु पर्यो, तारा फुरुगी सुयो हो, तारा फुरुगी सुइताबाट सुई व यो। सँगसँगै भन्न पनि यो के छ त एकदमै सजिलो छ, गाउन पनि सजिलो छ। ओके, 2 नम्बरमा छायासिगा छोआ हनुन आइडोरी, छायाजीलाई चाहिँ एकदम मनपर्ने आइडल चाहिँ खोन्ताचुरुल हानुन्दे, छायाजीलाई एकदम मनपर्ने जुन त्यो आइडलहरू चाहिँ कन्सर्टहरू चाहिँ अहिले भइरहेको भएर छायासितो खायो, छायाजी पनि के जानुहुन्छ? हानियो मोत खायो, म चाहिँ जान सक्दिनँ। हु आइदुरे त्यो आइडलको चाहिँ उनीका नमु मानास लोकप्रियता धेरै भएको कारणले गर्दाखेरि भनेको त्यो आइडललाई चाहिँ सबैले मन पराउने रहेछ। जस्तै अब अहिले हामी जुन त्यो दुर्गेश दाईको चाहिँ एउटा कुनै कन्सर्टमा चलिरहेको छ भने उसको एउटा टिकट पाउनलाई हामीलाई धेरै गाह्रो हुन्छ, किनकि ऊ के छ एकदम लोकप्रिय छ नि त अहिलेको हिसाबले हेर्ने हो भने होइन हो। त्यस्तै अब यसको चाहिँ लोकप्रियता धेरै छ अरे, त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के होला त भनेपछि फ्योरुल सादाबाट अब सजिलो होला कि गाह्रो होला त? गाह्रो होला। अब फ्योरुल सागी, फ्योरुल सागी अर्य वय, टिकट किन्न चाहिँ अलिकति गाह्रो हुन्छ। ल अर्को त्यसै गरी आउसी इसा हेसयो, आउजी बसाइ सर्नु भएको हानि हो होइन, यो चाहिँ वल्सेका नमु खिसायो। आजभोलि चाहिँ यो घरभाडा चाहिँ एकदम धेरै महँगो भएको कारणले गर्दाखेरि अब छिबुल खुवा आदि के हुन्छ त अरे भयो, जुन त्यो घर खोज्न चाहिँ के हुन्छ गाह्रो हुन्छ भनेर भन्छ है। ल अब जाउँ संवाद 2 को कुरा गरौँ। यहाँ वाङमिन र अर्को निच्छाननको कुरा छ। वाङमिनले के भन्छ सुरु गरौँ है। निच्छानन्सी म हो, निच्छाननजी के गर्दै हुनुहुन्छ रे? निच्छानले के भन्छ खे फाबुल थुतको इसयो, खेपाप सुनिरहेको छु। अ खुरेय हो र? निच्छानन सिनु, निच्छाननजी पनि खेफाबुल छङमाल छोवा हानुन ग खत्तायो। अ हो र, निच्छाननजी पनि केपापलाई एकदम साँच्चीकै मन पराउनुहुन्छ जस्तो छ। ने माचायो, अ हो त सही हो भनेपछि निच्छाननजीले चाहिँ केपापलाई मन पराउनु रहेछ। अनि त्यसपछि खोयाङे इसुल्ते फोदा, जुन गाउँमा रहेदेखि नै, गाउँमा भएकोदेखि नै भनेको है, गाउँमा भएको बेलादेखि नै खेफाबुल छोवा हेस्सयो, गाउँमा भएकोदेखि नै अथवा गाउँमा भएको बेलादेखि नै म केपापलाई चाहिँ के गर्छु त मन पराउँछु। अ खेफाबुल होइ छोवायो, केपापलाई चाहिँ किन मन पराउनुहुन्छ भन्दा खेफाबुल खासागा छेमितको, केपापको जुन त्यो गीतको लिरिक्सहरू पनि एकदमै रोमान्टिक हुन्छ, रमाइलो छ र तारा फुरुगी सुयो, सँगसँगै गाउन चाहिँ के हुन्छ त एकदमै सजिलो हुन्छ र सजिलो छ। कुरीगो अनि जुन त्यो खासुदुरी, अब त्यो केपापको जुन त्यो कलाकारहरू पनि एउटा थान्छेर भनेको एउटा समूहमा, यसरी समूहमा चाहिँ छुमुल छुनुन गर्छे, समूह भई एउटा नाच्ने कुरा चाहिँ त्यहाँ के देखिन्छ त एकदमै ह्यान्डसम देखिन्छ, मतलब उसलाई मन पर्ने रहेछ होइन। सँगसँगै नाच्ने कुरा चाहिँ मलाई राम्रो लाग्छ अथवा ह्यान्डसम देखिन्छ हो, त्यस कारणले गर्दाखेरि चाहिँ म केपाप चाहिँ मन पराउँछु। ल यसरी म सर नेपालीमा भन्छु। वाङमिनले के भन्छ निच्छानन्सी म हो, निच्छानन्सी के गर्दै हुनुहुन्छ भन्दा म केपाप चाहिँ सुनिरहेको छु अथवा हेरिरहेको छु। ए हो र, निच्छानन्सी पनि के केपापलाई साँच्चीकै मन पराउनुहुन्छ जस्तो छ भन्दा अँ ने माजा हो त सही हो। खोयाङे इसुल्ते पोदा भनेको म चाहिँ गाउँमा रहनुन्जेलसम्म चाहिँ केपापलाई चाहिँ के गर्छु त मन पराउँथेँ, केपाप हेर्थेँ अथवा मन पराउँथेँ। ने केपापल ओए खुवायो, किन चाहिँ केपापलाई मन पराउनु भयो भन्दा केपापमा चाहिँ गीतको जुन त्यो लिरिक्सहरू पनि के रहेछ त एकदमै रमाइलो छ र सँगसँगै गाउन पनि के छ त सजिलो छ। अनि कुरीको त्यस कारणले गर्दाखेरि जुन त्यो जुन कलाकारहरू पनि एकदम समूहमा अथवा समूह मिले चाहिँ एकदम नाच्ने भएको कारणले गर्दा त्यहाँ एकदमै ह्यान्डसम देखिन्छ, त्यस कारणले गर्दा उसले मन पराउने रहेछ होइन, हेर्ने रहेछ। ओके ल तल जाउँ। निच्छानन सिनुन अन्जेभूत खेपाबुल छोवा हेसयो, निच्छानन्दजीले चाहिँ कहिलेदेखि चाहिँ केपापलाई मन पराउन थालेको थियो भन्दाखेरि खोयाङे इसुल्ते फोदा गाउँमा रहनुन्जेलदेखि नै उसले मन पराउँथ्यो। निच्छानन सिगा खेफाबुल छोवानुन यो म यो निच्छानन्दजीले चाहिँ केपापलाई मन पराउनुको कारण चाहिँ के हो भन्दाखेरि त्यहाँको खासो त्यहाँको कलाकारहरू चाहिँ एउटा थान्छे र छुमुल छुगो अनि गीतहरू पनि के रहेछ त एकदम गाउनलाई चाहिँ एकदम सजिलो भएको कारणले गर्दाखेरि चाहिँ उसले मन पराउने कारण हो होइन, त्यही हो। ल यो परेन, यसमा के छ ठाउँमै खोज्यो सुन्ने त भनेको पछि भेट्ने छु रे। यहाँ के भनेको छ एउटा भनाइ छ यहाँ, छाल छिने सिगो राम्रोसँग बिताइसिनुहोस् र थाकुम नोल्ल होसेयो, कहिलेकाहीँ चाहिँ घुम्न आउनुहोस् रे। ने फान्जाङ निम्दो छाल छिनेसेयो, हजुर क्याप्टेन साहब पनि राम्रोसँग बिताइसिनुहोस्, ठाउँमे फैकेप सुनिँदा पछि भेट्ने छु है रे।
ल भनेर उनीहरू बिदा भए। अब हाम्रो छङ्गो मुन्वामा के छ? हाल्यु मुन्वा भन्ने छ। यो हाल्यु मुन्वा भनेको चाहिँ कोरियाको एउटा हाल्युको कल्चरहरू चाहिँ के के रहेछ त भन्ने विषयमा छ है। के के कुराहरू चाहिँ हाल्युमा परे र त्यो हाल्युको प्रभावले गर्दाखेरि कोरियाको के के भएको रहेछ हैन, त्यो हाल्युले गर्दाखेरि नै कोरियाको आर्थिक स्रोतहरू दुनियाँ बढेको छ। ल अब सुरु गरौँ। हाल्यु हुन्, त्यो हाल्यु चाहिँ कोरियन लहर भनेको चाहिँ एउटा कोरियाको उमागलाई लिन सक्छौँ, त्यस्तै गरी अर्को ड्रामालाई लिन सक्छौँ र अर्को फिल्मलाई लिन सक्छौँ र अर्को फेसन र त्यस्तै गरी ब्युटी। यो हाल्यु चाहिँ कोरियाको सङ्गीत, ड्रामा, फिल्म, फेसन र ब्युटी आदिको थायाङहान विविध तरिकाले एउटा कन्टेन्ट भनेको यस्ता सामग्रीहरूले गर्दाखेरि सेगे भनेको विश्वमा, विश्वको यर फुकाएछ, विश्वको हरेक राष्ट्रहरूबाट चाहिँ सारङ फातको सोबी थोइनुन भनेको माना माया पाई एउटा सोबी थोइदा भनेको उपभोग गर्ने भनेको यस्ता वस्तुहरू उपभोग गर्ने कुराहरूलाई उइमी हानुन्दे अर्थ दिइन्छ। र हानगुक मुन्वा ए भनेको कोरियाको एउटा कल्चरको थायाङ सङ्वा भनेको विविध सँगसँगै कोरियाको एउटा कल्चर पनि हो। जस्तै अब ड्रामा भयो, सङ्गीत भयो, फिल्म भयो, फेसन भयो, यो ब्युटी भयो, कोरियाको एउटा कल्चर पनि रहेछ, एकदम राम्रो कल्चरहरू पनि हो यो। र अनि त्यस्ता कल्चर यो एउटा मुन्वा भनेको जुन त्यो कल्चरले विविध हुँदै गई मेरक भनेको जुन त्यो आकर्षणलाई चाहिँ विविध आकर्षणहरूलाई चाहिँ एउटा सेगे आलिनुन भनेको विश्वलाई चिनाउनको लागि चाहिँ एउटा फुल यकारुल हामीदा ठुलो भूमिकाहरू खेलिरहेको छ। भनेको कोरियालाई एउटा चिनाउनको लागि चाहिँ अब यस्ता सामग्रीहरूले पनि ठुलो भूमिका खेलिरहेको रहेछ। ल फेरि म एकचोटि भन्छु, हाल्यु भनेको कोरियाको सङ्गीत भयो, ड्रामा भयो, फिल्म भयो, फेसन भयो र ब्युटी, यी कुराहरूले यी विविध धेरै कन्टेन्ट्स यस्ता सामग्रीहरूले गर्दाखेरि चाहिँ विश्वको जुनसुकै राष्ट्रहरूबाट चाहिँ कोरियाले माया पाइरहेको थियो। र उपभोगकर्ता यो सोबी थैनुन भनेको उपभोग गर्ने भनेको यस्ता वस्तुहरू उपभोग गर्ने, जस्तै कन्टेन्टहरू हेर्ने, फिल्महरू हेर्ने, ब्युटीका सामानहरू लगाउने, यस्ता उपभोग गर्ने कुराहरूलाई चाहिँ एउटा उइमी हानुन्दे भनेको एउटा अर्थ बोकेको छ। र कोरियाको एउटा सांस्कृतिक अथवा जुन त्यो कल्चरको विविध सँगसँगै एउटा आकर्षणलाई पनि एउटा विश्वभरमा चाहिँ एउटा चिनाउन सक्ने ठुलो भूमिका खेलिरहेको छ। ल अनि अर्को तल यो खेपाप, अब खेपाप चाहिँ विभिन्न खालको रहेछ। थायाङहान उमा केपापमा चाहिँ एउटा विभिन्न खालको सङ्गीतहरू पनि छ। अब केपाप भन्ने बित्तिकै अब कोही अब अलिकति स्याड खालको होला, कोही अलिकति रोमान्टिक खालको हुन्छ होइन, हो त्यस्ता थरी थरीका हुन्छ नि त। हो त्यस्ता थरी थरीका जुन त्यो उमाक छाङ्नु भन्छ जुन त्यो गीतको प्रकारहरू, केपाप चाहिँ एउटा विभिन्न प्रकारको अथवा विभिन्न थरीको एउटा सङ्गीतको एउटा प्रकारहरू पनि हुन्छ, प्रकारहरू पनि हुन्छ। र अनि अर्को के पनि हुन्छ केपापमा भन्दाखेरि मच्चिन आन्नु भनेको, यो मच्चिन भनेको एकदम रोमान्टिक खालको, एकदम आकर्षण खालको, आन्नु भनेको नृत्य भन्छ यसलाई है, एकदम आकर्षण खालको नृत्य। र अर्को वार्यान मुदेरो भनेको, वार्यान भनेको चाहिँ एउटा आकर्षण खालको, मुदे भनेको मञ्च, मञ्च है, एकदम आकर्षण खालको मञ्चमा चाहिँ सारामुल फातको इसुमिदा माया पाइरहेको छ। केपाप चाहिँ एउटा विभिन्न प्रकारको पनि हुँदछ केपापहरू। र अनि अर्को एकदम आकर्षण खालको चाहिँ एउटा नृत्य पनि हुन्छ र अनि अर्को एकदम आकर्षण खालको चाहिँ एउटा मञ्चहरूबाट चाहिँ माया पाइरहेको छ। र अर्को फितेसु भनेको जुन त्यो केपपको प्रकारहरू है, केपप चाहिँ एउटा बिटिएस, त्यसै गरी ब्ल्याकपिङ्कको, न्युजिन्सु र त्यस्तै गरी डोङ्गे आदिको आइडल खुरोबी भनेको यस्ता यो केपपको प्रकारहरू जुन त्यो आइडल ग्रुपहरूले चाहिँ हेवै एस भनेको विदेशहरूमा चाहिँ एउटा फुल इन्गिरुल कुल्म्य ठुलो लोकप्रिय चाहिँ कुल्म्य भनेको तान्दै अथवा पाउँदै हाल्युए त्यो हाल्युको एउटा छुम्सिमी थोइगो सुविधा एउटा केन्द्रबिन्दु बनेको छ अथवा केन्द्रित अथवा पोइन्ट बनेको छ। र अर्को के ड्रामा, अब ड्रामामा जाउँ। के ड्रामा चाहिँ कस्तो रहेछ भन्दाखेरि हुङ्मी जिङजिनहान भनेको एकदम आकर्षण खालको रोमान्स खालको इयागी हो, अलिकति सुनिरहँ खालको रोमान्स खालको कुराकानीहरू गर्ने खालको ड्रामाहरू हुन्छ ड्रामामा। र अनि त्यहाँको कलाकारहरूको चाहिँ एउटा सिलगाम नानुन भनेको एउटा वास्तविक देखाउने एउटा यन्की प्रस्तुति, त्यो कलाकारहरूको चाहिँ आफ्नै दुःख हो, आफ्नै दुःखहरू त्यहाँ व्यक्त गरेको छ होइन। ड्रामाहरूतिर चाहिँ फिल्महरू त्यो हिरोहरूले चाहिँ एक्टिङ गर्दाखेरि आफ्नै दुःखहरू चाहिँ पोखेको जस्तो तरिकाले चाहिँ त्यहाँ एउटा त्यस्तो फिल ल्याउने खालको चाहिँ एउटा अभिनय गरिरहेको हुन्छ नि त होइन। हो, जुन त्यो कलाकारहरूको चाहिँ एउटा सिलगाम भनेको वास्तविक, एउटा सिल्चेबाट आएको, अनि खामजङ भनेको भावना। सिल्चे भनेको के रहेछ? वास्तविक, वास्तविक, अनि खाम भनेको खामजङ, भावना। जुन कलाकारको एउटा वास्तविक भावना देखाउने, नादा भनेको देखाउने, प्रकट गर्ने, एउटा प्रस्तुत गर्ने। त्यो ड्रामामा के हुने रहेछ भन्दाखेरि एउटा रोमाञ्च खालको कुराकानीहरू होइन, त्यसै गरी अर्को वास्तविक भावनाहरू प्रस्तुत गरेको हुने रहेछ। र त्यसै गरी अर्को आरुमदाउन यङसाङ भनेको एकदम सुन्दर सुन्दर ठाउँको चाहिँ एउटा यङसाङ भनेको भिडियो सम्पादक, जुन त्यो भिडियोहरू सम्पादन गर्ने, सम्पादक गर्ने दुमुरो आदिबाट कुन इन्किरोको इस्सुमिदा ठुलो माया पाइरहेको छ, हो, लोकप्रियता पाइरहेको छ। र अब त्यो ड्रामाको प्रकार हो, अब यसलाई मर्यादा गरी त्यो घोक्नुको परेन। त्यो थोकेबी, मिसुता सनसाइन भन्ने, त्यसै गरी थ्याङे हुए भन्ने, त्यसै गरी अर्को होजिङ खेम भन्ने, दुमी आदि यो ड्रामाको प्रकारहरू हुन् भनेर भन्ने है। थेप्रे भनेको प्रमुख एउटा छाक्को इम्निदा भनेको प्रमुख एउटा कृति बनेको छ अथवा कृति हो। छाक्को भनेको कृति, कृति हो। ल अब सुरुदेखि म भन्छु, यो केपाप चाहिँ विभिन्न खालको सङ्गीत हुने रहेछ। केपापमा चाहिँ एउटा विभिन्न खालको सङ्गीत हुन्छ, तपाईँले छानेर सुन्न पाउन सकिन्छ। त्यहाँ एकदम आन्मो भनेको चाहिँ जुन त्यो एकदम रोमाञ्च खालको नृत्यहरू हुन्छ, एकदम झकी झकाउ जुन त्यो मञ्चहरू हुन्छ होइन, लाइट साइट बालेर एकदम डिजे टाइपको हुन्छ नि त मञ्चहरू, त्यस्तोमा केपापहरू सो गरिरहेको हुन्छ, त्यहाँ देखाइरहेको हुन्छ डान्स होइन। र त्यसबाट चाहिँ साराङुल फातको इसुमित माया पाइरहेको छ। र केपापको प्रकार भनेको फितेसु, फ्लेकफेङको र त्यसै गरी न्युजेन्सु, यिनीहरूले चाहिँ एउटा आइडल फ्लोबे भनेको आइडल ग्रुपले चाहिँ विश्वभरि जुन त्यो विदेश जुन त्यो बाहिर पनि एउटा ठुलो लोकप्रियता चाहिँ तान्दै जुन त्यो हाल्यो छुङसिम भनेको एउटा हाल्यको एउटा केन्द्रित बनिरहेको छ, केन्द्रित पोइन्ट हो। र अनि अर्को ड्रामाको कुरा गरौँ। ड्रामा भनेको चाहिँ एउटा एकदम आकर्षण खालको चाहिँ कुराकानी हुने रहेछ, रोमाञ्च खालको, रोमान्टिक खालको कुराकानीहरू हुन्छ होइन, देखाएको हुन्छ, प्रस्तुत गरेको हुन्छ ड्रामामा। त्यसै गरी अर्को कलाकारहरूको चाहिँ एउटा वास्तविक कुराहरू पनि त्यहाँ प्रस्तुत गरेको हुन्छ। र अनि अर्को एकदम सिनहरू, भिडियोहरू पनि एकदम याची खालको होइन, एकदम भिडियोहरू पनि एकदम क्वालिटी खालको, अनि त्यसमा आउने सिनहरू पनि एकदम राम्रो राम्रो खालको भएको कारणले गर्दाखेरि ठुलो रूपमा चाहिँ लोकप्रियता चाहिँ कमाइरहेको छ ड्रामाले। अनि ड्रामाको प्रकारहरूमा यिनीहरू छ, जस्तै ठोकेबी, मिसेथु सनसाइन, थ्याङे हुए, त्यसै गरी होजिङ खेम भन्ने आदिले चाहिँ यो थेप्यो जकिन भनेको एउटा प्रमुख यिनीहरू चाहिँ के हो, कृति हो। ल पक्कै पनि यो बुझ्नुभयो होला भन्दै म यहाँ थोरै अब अगाडि जान्छु। तोहान अनि फेरि हनगुगे फेसन, कोरियाको एउटा फेसन र अर्को फ्युथिदो कोरियाको फेसन। कोरियामा चाहिँ के छ भने बेला बेलामा उनीहरूले फेसन सोहरू पनि गरिरहेको हुन्छ क्या। जस्तै हामीले पछि गएर पढ्नुपर्छ यो फेसन सो भन्ने एउटा जुन कार्यक्रम चलाउँछ उनीहरूले, उद्योग पनि भन्छ त्यसलाई होइन। उनीहरूले चाहिँ अब भर्खरको जुन लेडिजहरूलाई चाहिँ अब राम्रो राम्रो कपडाहरू लगाएर राम्रो मेकअप गराएर चाहिँ जुन हिँडालिदिने के, त्यसले गर्दाखेरि पनि अब देख्छ नि त अरू मान्छेहरूले देख्छ अनि वाउ भन्छ, ओहो कपडा कस्तो राम्रो लगाएको, मेकअप कस्तो राम्रो गरेको। त्यसले गर्दाखेरि पनि अब त्यो जुन उसले लगाएको जुन त्यो कपडा भयो, जुन त्यो मेकअप भयो, त्यसको पनि अब धेरै खपत हुन थाल्यो, धेरै बिक्री हुन थाल्यो नि त त्यो देखेर पनि मान्छेले। अब हाम्रो पनि त्यो हामीले पनि जुन त्यो अरूको नक्कल गर्ने बानी त हो मान्छेमा एउटा होइन। जस्तै अब जुन त्यो हामीले एउटा केही एउटा मुभी हेरेर आयो भने त्यो मुभीमा अब त्यो हिरोले कस्तो खालको घडी लगाएको छ, कस्तो औँठी लगाएको छ, कस्तो खालको ड्रेसअपहरू गरिरहेको छ, अनि त्यस्तै हामीलाई किनौँ मन लाग्छ, त्यस्तै लगाउँ मन लाग्छ, उसले कस्तो खालको जुन हेयर कटहरू गरेको छ त्यस्तै खालको जुन त्यो कटहरू गर्ने भनेको हामीले अरूको देखासिकी गर्ने भन्छौँ नि हामीले होइन। अरूको देखेर हामीले त्यो स्टाइलहरू चोरिरहेको हुन्छौँ भनेको उनीहरूले यस्ता जुन त्यो फेसन सोहरूले गर्दाखेरि पनि यो अर्को ब्युटी भनेको ब्युटी रूपले पनि जुन इन्गिरुल अक्को इनुले लोकप्रियता चाहिँ एकदम तानिरहेको छ। र विशेष गरी एउटा हानगुक केपाप भनेको विशेष गरी कोरियाको जुन त्यो केपाप र आइदुरे भनेको केपाप आइडोलको एउटा फेसन सुसु यो सुथाइ भनेको स्टाइल थुकी विशेष गरी कोरियाको एउटा केपाप आइडोलको एउटा फेसन स्टाइल र अर्को चाहिँ मेकअप भनेको मेकअप। अब त्यो आइडल केपापमा चाहिँ कस्ता कस्ता खालका स्टाइलहरू गरेको छ त्यस्तै खालको स्टाइलहरू चोरिदिने अनि मेकअपहरू भयो। र सेगे जगिन भनेको विश्वभरि चाहिँ यस्ता ट्रेनको कारणले, ट्रेन्डु भनेको ट्रेन, अब त्यस्ता ट्रेनहरू चलिरहेको हुन्छ, त्यो ट्रेनले चाहिँ इकुलको इस्सुमिदा नेतृत्व कमाइरहेको छ।
हानगुगे कोरियाको सुकिन केयर, कोरियाको स्किन केयर, 제품은 भनेको स्किन केयरको जुन जति पनि सामानहरू चाहिँ हानगुक यहेङेस भनेको कोरियामा भ्रमण आउने बित्तिकै को भनेको अनिवार्य रूपमा 구매하는 भनेको एउटा खरिद हुने अथवा बिक्री हुने एउटा मुलपुङ छुङ्गे सामान मध्ये चाहिँ एउटा बनेको छ। भनेको अर्को फेरि के रहेछ भन्दाखेरि कोरियाको फेसन र ब्युटीको पनि एउटा लोकप्रियता एकदम धेरै कमाइरहेको छ फेसन सोले र जुन त्यो ब्युटीले गर्दाखेरि। विशेष गरी कोरियाको जुन त्यो केपापमा आइडोले फेसन, त्यो आइडल भनेको आइडलहरूको चाहिँ त्यो फेसन भयो, उनीहरूले कस्ता फेसनहरू गरेको छ, कस्तो स्टाइलहरू गरेको छ, त्यस्तै खालको स्टाइलहरू चोर्ने होइन, त्यो मेकअप गरेको जुन त्यो मेकअपको सामानहरू भयो र यस्तो दिन जुन त्यो विश्वभरि जुन त्यो ट्रेन्डहरू चाहिँ कमाइरहेको हुन्छ होइन। जस्तै अब अहिले दुर्गेश थापाको कति ट्रेन्डहरू चलिरहेको छ नि त टिकटकतिर होइन, उसले अब कस्तो कट काट्यो, उसले बोलेको शब्द सुद्धा हामी चोरिरहेको हुन्छौँ होइन, हामी त हेरेको हेरे भन्ने खालको होइन हो। ल कोरियाको एउटा स्किन केयर, स्किन केयरका सामानहरू चाहिँ कोरियामा कोही भ्रमण गर्न आयो भने चाहिँ एउटा मेकअपको सामानहरू चाहिँ एउटा मुख्य किनेर लैजाउँ न त होइन, हामी यहाँसम्म आइसक्यौँ, कोरिया यस्तो ठाउँ घुमिसक्यौँ होइन, यहाँ त एकदम राम्रो छ, जुन यो मेकअपको सामानहरू चाहिँ एकदम राम्रो प्रोडक्टबाट चाहिँ बनाएको हुन्छ भनेर चाहिँ एउटा त्यस्तो मुख्य जुन बिक्री हुने चाहिँ एउटा के रहेछ, एउटा बने मुख्य केन्द्रित बनेको छ मेकअपको सामान। ओके ल यो पनि सक्यो। अब यसको अभ्यास गरौँ। एकीबाट जाउँ, एकी हेरौँ त। ल भयो। ल थामचुङ मिचुल चिन फोबुन मान्दुन मुन्जाङुन खोरु सिप्स्यो भनेको छ। नेइल आवसी काजी, यहाँ ध्यान दिनुपर्छ है, नेइल आवसी काजी कोक वामेन थोयो अरे, भोलि 9 बजेसम्म चाहिँ अनिवार्य रूपमा आउनुपर्छ भन्ने खालको चाहिँ यो बनाउन खोजेको हो। जस्तो यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि भिएसटी प्लस म्यन अथवा उम्यन थोइदामा सिधै भिएसटी प्लस गर्ने होइन र बाँकीलाई इन्फर्मल गर्नु पर्दैन, सिधै हामीले ओदाबाट हामीले के बनाउँछौँ यसरी ओम्यान धोयो, ओम्यान थोयो भन्ने बनाउनु पर्छ। तर यहाँ के गर्यो, वा गर्यो, त्यो कारणले गर्दाखेरि एकको भएन। फोकाम्सी खिबुनी यो नापुजीबाट, नापुदाबाट नापुजी मासे हो अरे, यो जी मासे हो भने हाम्रो एडजेक्टिभसँग लाग्दैन भन्नुहोस्, एडजेक्टिभसँग लाग्दैन, त्यो कारणले गर्दाखेरि दुईको पनि भएन। 3 नम्बरमा छनुन नेन्याने, म चाहिँ हरेक जुन त्यो अर्को वर्ष चाहिँ छेजुदे थाहा पासायो, अब अर्को वर्ष भनेको छ, अर्को साल भनेको छ, अनि गई हेरिसकेँ भन्न त मिलेन होइन। अब जस्तै भोलि चाहिँ म गाउँमा गइसकेँ भन्न मिल्छ त, भोलि त जाने थियो होला नि त। छाया सिनुन खे थुरामाहरू छाजु खुनुन गत खाथायो, छायाजी चाहिँ के ड्रामालाई प्राय हेर्नुहुन्छ जस्तो छ। ल एन्सर कतिको भयो, 4 नम्बरको है। ल त्यसै गरी अर्को 2 नम्बरको पनि हेर्नुहोस्। 2 नम्बरको हाम्रो त्यहाँ 2 नम्बरमा के भनेको छ एकचोटि हेरौँ है। यो जुन डट डट आज भोलि चाहिँ इन्गिरुन कुलको हित सुविधा लोकप्रियता कमाइरहेको छ। अब केले कमाए हामीलाई थाहा छैन, पछाडि के भन्यो खुरेछ, त्यस कारणले गर्दाखेरि हानगुगे यहेङ वासा कोरियामा भ्रमण आएर वाजन खुमुल सानुन सारामदुरे भनेको कोरियामा भ्रमण आएर चाहिँ जुन त्यो कस्मेटिक सामान मेकअपका सामानहरू किन्ने जुन त्यो मानिसहरू चाहिँ मान सुविधा धेरै छ। अब मेकअपको सामान किन्ने भइसकेपछि त त्यो ब्युटी नै होला होइन, ब्युटी नै लोकप्रियता होला त्यहाँ। वेबटुन त भएन, एनुङ पनि भने, एनुङ भनेको रोमान्स खालको है। अब फुडहरू पनि भएन होइन, यहाँ मेकअपको सामान कुराहरू आएको छ। ल त्यसै गरी अब 3 नम्बरको, 3 नम्बरको फटाफट गरिहाल्नुहोस् त। भयो। ल सन्मुरुल छुगो सिफस सुम्निदा भनेको के हो, उपहार दिन मन थियो, उपहार दिन मन थियो अथवा उपहार दिन चाहन्थे। फ्योरुल एमे हाल्छु अफसोस सुम्निदा भनेको रहेछ, टिकट चाहिँ बुकिङ गर्न सकिँदैन थियो। त्यसै गरी अर्को 4 नम्बरमा हेङसाए छाम्य हागिरो हेसयो, जुन त्यो कार्यक्रममा चाहिँ सहभागी हुने निधो गरेको थिएँ, हेसयो है। गिरो आधा भनेको ने निधो गर्नु। वे यो एपुरो इप्चाङ बनुल सास सुविधा भनेको एपको माध्यमबाट चाहिँ जुन त्यो इप्चाङवान भनेको प्रवेश टिकट, टिकट किने। ल छवा छिन्गुनुन हानगुक आइदुरुल छोआएस, म र जुन त्यो मेरो साथी चाहिँ कोरियन आइडलहरूलाई चाहिँ एकदम मन पराउने भएर जुन त्यो खोन्सथुए खारेको हेस सुमिदा कन्सर्टमा जाने निदो गरेको थियौँ, तर हु आइडल इन्गिगा नमु मानस त्यो आइडलको लोकप्रियता चाहिँ एकदम धेरै भएको भएर अब के भयो होला त, फेरुल एमए हाल्छु अफसोस सयो होला नि त, एकदम बुकिङ गर्न चाहिँ एकदम गाह्रो भएको थियो। र उरिनुन खोन्सथुए भनेको हामी चाहिँ त्यो कन्सर्टमा चाहिँ मत खास जान नसकेर एकदम के भएको थियो त, सोक्साङ हेस सुमिदा एकदमै पिर चिन्तितमा परेका थियौँ। ल 4 नम्बर, 4 नम्बरको हेर्नुहोस् त। आगी हिन्दुनिदा भनेको जान चाहिँ एकदम गाह्रो छ। फिगोन आन खत खात सुन्निदा भनेको एकदम थकित भए जस्तो छ। त्यसै गरी अर्को फोगी अरब सुन्निदा भनेको चाहिँ जुन त्यो हेर्न चाहिँ एकदम गाह्रो छ, गाह्रो हुन्छ। त्यसै गरी छेमी इन्दुन खत खात सुन्निदा भनेको रमाइलो हुन्छ जस्तो छ, रमाइलो छ जस्तो छ। ल हेरौँ अब हामी छिनान छुमारे गएको सप्ताहमा चाहिँ थोङ्नेवा जुन त्यो यागुरुल भनेको सहकर्मीसँग चाहिँ जुन त्यो यागुरुल फोरा खास सुन्निदा जुन त्यो बेसबल हेर्न चाहिँ हामी गएका थियौँ। उरिनु हामी चाहिँ छोवा आनुन टिमुल भनेको हामी चाहिँ एकदम मन पराउने टिमहरूलाई चाहिँ एकदम उङ्गन आगो भनेको हौसला दिँदै सिकिन्दो मगज सुमिदा भनेको चिकन पनि खाएको थियौँ। म र साथी चाहिँ छुमालमा कहाँ गएको थियो भन्दाखेरि यागु पोरो हेर्न गएको थियौँ हो यागु। र अनि अर्को हामी चाहिँ एकदम मन पराउने टिमहरूलाई अब हाम्रो जुन त्यो सपोर्टेड टिमहरूलाई अब हामीले जुन त्यो सपोर्ट गर्ने जुन त्यो हामीलाई मनपर्ने जुन त्यो टिमहरूलाई चाहिँ हौसला दिँदै चिकनहरू पनि खाएका थियौँ। र छुल्गाउन छुमारी असुविधा भनेको एकदम रमाइलो गरी एकदम सप्ताह चाहिँ एकदम रमाइलो भएको थियो, एकदम रमाइलो सप्ताह चाहिँ भएको थियो। र कोरियाको फुलो यागुनुन भनेको कोरियाको जुन त्यो एकदम प्रोफेसनल यागु बेसबल चाहिँ छङमा साँच्चीकै अब के थियो होला त, छेमी इनुन खतखात सुविधा एकदम रमाइलो छ जस्तो छ, रमाइलो हुने जस्तो छ नि त होइन। कोरियाको चाहिँ एकदम रमाइलो कुरो जस्तो छ, रमाइलो गेम हो जस्तो छ। ल 5 नम्बरमा गर्नुहोस् 5 को। ल हाल्यु नुन हानगुक मुनहाई, हाल्यु चाहिँ कोरियाको एउटा कल्चरमा एउटा विभिन्न खालको हो, विभिन्न खालको चाहिँ एउटा आकर्षणलाई चाहिँ सेगे आलिनुन्दे भनेको विश्वमा चिनाउनको लागि चाहिँ खुन याकारुल हामीदा ठुलो भूमिका खेलेको छ। केपापुन एउटा मच्चिन थेन्चु भनेको केपापमा चाहिँ एकदम नृत्य, एकदम आकर्षण खालको नृत्य र एकदम अर्को झकी झको खालको जुन त्यो मञ्चहरूबाट चाहिँ साराङ्गुल खातको सुविधा माया पाइरहेको छ। र बिटिएस ब्ल्याक पिङ्कु होइन दुङ्गे आदिको बिटिएस र जुन त्यो ब्ल्याक पिङ्क आदिको चाहिँ आइडल ग्रुपहरूले चाहिँ हेवै यस विदेशहरूमा चाहिँ कुन इन्गिरुल कुलमा ठुलो लोकप्रियता तान्दै हाल्युए छुङसिमी थोइको सुविधा हाल्युको एउटा मुख्य केन्द्रित बनेको छ। र थे थुरामानुन हुङ्मी जिनजिनहान के ड्रामा चाहिँ एकदम लोकप्रिय, एकदम हुङ्मी चाहिँ रोमाञ्च खालको कुराकानीहरू हुने र त्यसै गरी अर्को त्यहाँको कलाकारहरू चाहिँ एकदम सिलगाम नानुन याङ्गी भनेको आफ्नै जुन त्यो वास्तविक देखाउने खालको एउटा प्रस्तुति गर्ने। र अनि अर्को आरुन नाउन यङसाङ भनेको एकदम सुन्दर खालको भिडियोहरू होइन, सिनहरू क्वालिटीहरू पनि एकदम राम्रो हो। डुङ्गुरु आदिबाट चाहिँ ठुलो लोकप्रियता अथवा माया चाहिँ कमाइरहेको छ अथवा पाइरहेको छ। ल खे थुरामन मच्चिन थेन्सुरो के ड्रामाले चाहिँ एकदम मच्चिन डान्सबाट चाहिँ साराङ्गुन खातको सुविधा के ड्रामाले हो र यो मच्चिन होइन नि त होइन, यो मच्चिन थेन्चु भनेको त हाम्रो केले पाएको थियो, केपापले पाएको थियो होइन मच्चिन। त्यसै गरी अर्को हाङकुके आइडोल भनेको कोरियाको आइडोल क्लबुन हेवै यस इन्गीको अप सुविधा। अब कोरियाको आइडल ग्रुप चाहिँ हेवै यस भनेको विदेशतिर चाहिँ लोकप्रियता चाहिँ पाइरहेको छैन अरे, पाइरहेको छ नि। केफापुन आइडोरुन यो यङसाङ उरो इन्गिरुल अक्को सुविधा केपप जुन त्यो आइडलले यो केपपले चाहिँ एकदम सुन्दर जुन त्यो यङसाङ भनेको भिडियो, अब केपपले होइन नि त त्यो सुन्दर भिडियोहरूको कारणले गर्दा माया पाएको, केपपले हो कि ड्रामाले हो भन्दाखेरि ड्रामाले पाएको थियो होइन। ड्रामाले चाहिँ एकदम के थियो त सुन्दर खालको यहाँनिर छ, सुन्दर खालको यङसाङ तिनको पनि भएन। 4 नम्बरमा हाल्यु र हानगुक मुनाए, हाल्यु भनेको कोरियाको कल्चरको एउटा आकर्षण खालको कुराले चाहिँ सेगे आलिगो सुविधा भनेको विश्वभरि चाहिँ चिनाइरहेको छ। त्यही होइन, हाल्युको कारणले गर्दाखेरि कोरियाको कल्चरको हाल्यु कोरियन कल्चरको चाहिँ विश्वभरि चाहिँ के छ चिनाइरहेको छ। ल अब थुत्कीमा जाउँ, म लिसनिङ रेडी गर्छु।
이상한 씨. 1번.
ल
두 사람은 무엇에 대해 말하고 있습니까?
ल के को विषयमा चाहिँ कुराकानी
여기 사람들이 왜 이렇게 많아요?
यहाँ चाहिँ मानिसहरू चाहिँ किन यसरी चाहिँ धेरै छन् रे केटाले।
근처에서 있어요.
यो वरिपरि चाहिँ आइडल ग्रुपको चाहिँ कन्सर्टहरू चाहिँ भइरहेको छ भनेपछि उनीहरू के को विषयमा, सेङ्गिल जन्मदिनको बारेमा होइन, सोफिङको बारेमा पनि होइन, उमन हौसलाको बारेमा पनि होइन, के को बारेमा, हाल्युको बारेमा, कोरियन लहरको बारेमा। किनकि त्यहाँ मान्छेहरू धेरै थियो नि त, लोकप्रियता रहेछ नि त त्यहाँ एकदमै। ल त्यस्तै गरी 2 देखि 3।
2번부터 3번 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2. 니찬 씨, 좋아하는 가수가 있어요?
निच्छानन्दजी तपाईँलाई चाहिँ एकदम मनपर्ने चाहिँ खासो छ त कलाकार गायक?
1. 저는 K-팝을 자주 들어요.
म चाहिँ केपापलाई चाहिँ प्राय सुन्छु भन्न मिलेन, अब मनपर्ने कलाकार छ भनेपछि होइन, गायक गायिका।
2. 저는 좋아하는 배우가 있어요.
म चाहिँ एकदम मन पराउने, अब फेउ भनेको के हो त फेरि, फेउ भनेको नायक नायिका, नायक नायिका चाहिँ छ। अब त्यहाँ खासो सोधेको छ, नायक नायिका भन्नु त मिलेन।
3. 저는 K-팝 아이돌을 좋아해요.
म चाहिँ केपाप आइडललाई मन पराउँछु भनेपछि खासो भनेको कहाँ हुन्छ भन्दाखेरि केपापमा हुने हो। भनेपछि उसले केपापलाई मन पराउनुहुन्छ भनेको कारण चाहिँ ऊ चाहिँ खासोलाई मन पराउने रहेछ नि त। भनेपछि एन्सर कतिको हुने भयो, 3 नम्बरको।
4. 이 가수의 노래가 정말 좋아요.
यो खासोको चाहिँ यो गायकको चाहिँ गीत चाहिँ साँच्चीकै के छ, राम्रो छ भन्न पनि मिलेन। 3 नम्बरमा हेरौँ।
3.
야구 보러 가고 싶은데 왕 씨도 같이 갈래요?
यागु ख्याङ्गीलाई चाहिँ हेर्न जान मन भएकोले तपाईँ पनि के सँगै जानुहुन्छ त?
좋아요. 우리 집에서 2. 좋아요. 유니폼을 입었어요.
त्यो पनि भएन।
3.
3 नम्बर
좋아요. 입장권을 예매할까요?
इप्चाङगनलाई चाहिँ एमए हाल्कायो।
3. 좋아요. 야구 경기를 관람했어요.
जस्तै उसको हाम्रो यहाँ 3 नम्बरमा के भन्यो भने, यहाँ एकछिन फोनले डिस्टर्ब गर्यो। यो यागु ख्याङ्गिरुल फोर खागो सिकुन्दे, यागु यो जुन त्यो ख्याङ्गीलाई चाहिँ बेसबलको जुन त्यो प्रतियोगितालाई चाहिँ हामी हेर्न जान चाहेको थिएँ हो, चाहेकोले वाङ्गिनसितो खाची खाले हो, वाङ्गिनजी पनि के साँच्चै जानुहुन्छ त, तपाईँ पनि के मसँगै जाने हो त भन्दाखेरि अब त्यो वाङ्गिनजीले चाहिँ अब के भनेर जवाब फर्काउँछ होला त? अब छोआ ठिकै छ हाम्रो घरमाबाट हेरौँ कि भन्न त मिल्दैन। त्यसै गरी छोआ ठिकै छ युनिफर्म चाहिँ इबसयो लगाउनु भएको थियो भन्न पनि मिलेन, गएकै छैन उनीहरू होइन। छोआ ठिकै छ इच्छा गनुल एमए हल्कायो, ल ठिक छ त्यसो भए चाहिँ हामी त्यो प्रवेश गर्ने जुन त्यो टिकटलाई चाहिँ बुकिङ गरौँ कि होइन, त्यही होइन सही जवाब 3 नम्बरको। छोआयो यागु ख्याङ्गिरुल फलम हेसयो, त्यो पनि भएन। ल 4 नम्बरको, 4 नम्बर हेरौँ।
3번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4.
네. 멋있어요.
केटीले के भन्यो भने उङ्गान्दान भनेको हौसला गर्ने जुन त्यो टिमले चाहिँ लगाएको जुन त्यो कपडा चाहिँ एकदमै राम्रो देखिएको छ नि, मसिसयो,
저도
मलाई पनि किन्न मन लाग्यो।
우리도 유니폼을 살 수 있어요.
हामीले पनि यस्ता युनिफर्महरूलाई चाहिँ किन्न सक्छौँ भनेपछि उनीहरू एउटा केही एउटा प्रोग्रामहरू हेर्दै चाहिँ उनीहरूले चाहिँ दुईजना कुराकानी गरिरहेको रहेछ भन्ने कुरो बुझ्ने है।
인터넷으로 사면 돼요.
हामी इन्टरनेटको माध्यमबाट किन्यौँ भने हुन्छ, त्यहाँबाट किन्यौँ भने हुन्छ अनलाइन हो।
유니폼 파는 사이트 좀 가르쳐 주세요.
युनिफर्म जुन त्यो बेच्ने साइट चाहिँ कृपया मलाई के गर्नुहोस् त, सिकाइदिनुहोस् न, बताइदिनुहोस् न। ल भनेपछि यहाँ के भनेको छ हाम्रो चारको थाउमछुङ मिचुल न्याउगा खातुन भनेको छ। जस्तै नामजानुन त्यो केटा चाहिँ युनिफर्म सास अरे। अब त्यो नाम्जाले चाहिँ युनिफर्मलाई चाहिँ किनिसक्यो अरे, कहाँ किन्नु, उनीहरू त हेर्दै अहिले कुराकानी गरिरहेको। त्यसै गरी उङ्गन दानुन युनिफर्मल इप्को इसस, त्यो हौसला गर्ने जुन त्यो टिमले चाहिँ युनिफर्म लगाइरहेको थियो, त्यही हो लगाइरहेको थियो। अनि उनीहरू दुईजनाले हेर्दै कुराकानी गरेको छ। जस्तै हामी एउटा फुटबल म्याच हेऱ्यो भने ओहो यो टिमले चाहिँ कस्तो राम्रो जर्सी लगाएको, मलाई पनि किन्न मन लाग्यो भन्छौँ नि हामीले हेर्दै होइन। फुटकारामन खन्दैछ, ल यो पनि भएन, चार पनि भएन। पाँचको हेरौँ।
5번. 김밥은 처음 먹어봤는데
मैले यो खिमपाप चाहिँ पहिलोचोटि लाइफको फर्स्ट टाइम चाहिँ खाइ हेरेकोले
정말 맛있네요.
साँच्चीकै मिठो रहेछ नि त,
제가 만들었어요.
मैले बनाएको हो नि त।
김밥은 먹기 편하고 맛있어서
यो खिमपाप चाहिँ खान एकदमै सजिलो र मासी सस भनेको एकदम मिठो हुने भयो।
외국에서도 인기가 많아요.
आजभोलि कोरियामा पनि अथवा सरी बाहिर देशहरूमा पनि, बाहिरी देशहरूमा पनि यसको लोकप्रियता धेरै छ नि त।
저도 김밥 만드는 방법을 배우고 싶어요.
मलाई पनि खिमपाप बनाउने जुन त्यो तरिका चाहिँ सिक्न मन लाग्यो हो, सिक्न चाहन्छु रे केटाले। भनिसकेपछि एक नम्बरमा य जानुन खिमफाबुल यो खागे यस सासयो, जुन त्यो केटीले खिमपाप चाहिँ पसलबाट चाहिँ किनेको थियो, पसलबाट होइन ऊ आफैले बनाएको थियो। नाम जानुन यजनी भनेको केटाले चाहिँ पहिलादेखि जुन त्यो खिमपापलाई चाहिँ मग फसायो, पहिलादेखि नै खाएको थियो अरे होइन, उसले छौम भनेको थियो। यो छौम भनेको हामीले के भन्छौँ, लाइफको फर्स्ट टाइम हो, लाइफको फर्स्ट टाइम खाँदै थियो, पहिलेदेखि खाएको छैन। नामजनुन खिमफाप खानुन खागेरुल आल्गो सिप सुम्निदा, जुन त्यो केटा चाहिँ खिमफाप बेच्ने जुन त्यो पसललाई चाहिँ जान्न चाहन्छ, कहाँनिर हो भनेर जान्न चाहेको हो त होइन, बनाउने तरिका होला। खिमफाबुन वैगुक एसदो, खिमफाप चाहिँ विदेशतिर पनि एकदमै इन्डिरुल कुलको सुविधा लोकप्रियता चाहिँ कमाउँदै छ अथवा कमाइरहेको छ होइन, त्यही हो नि त एन्सर। कति हुनुभयो? 4 नम्बरको। ओके, हाम्रो यो।